कि एउटा के बन्दैन यसको। त्यो त मैले बनाएँ, मेरो ब्लाउज रेडी भयो। यो खोलेको 6 महिना भयो नि त। अनारकली लेहेङ्गा सेतो सुरुवाल लगाएको छु। ल बाई। मैले यो मिठाई लिएर आएको थिएँ।
होइन,
ल ल ल ल, ए पैसा। ल बाई। 180 छ। आज म अलि ढिलो भएँ अनि कवितालाई पठाउमा पठाइदिएको छु। म अब लुगा चेन्ज गर्छु अनि खाना प्याक गर्छु र हिँड्छु। मलाई चाहिँ अलिकति रानी पो बन्नुभएछ त आमा त। म रेडी हुनुपर्ने रहेछ है अघि नै। एउटा खुट्टा कता गयो आमाको?
एउटा
ल भयो। ल कता गयो हाम्रो बाबु? के गरेको त बाबु? केरा बिहान बिहानै फेरि खै खुट्टा छोड्नु सोनी।
होइन,
धागो निकालेको रे? केराको पनि धागो निस्किन्छ? खै देखाउ न। अलिक ठाडो भएर बस्छ नि, शिर ठाडो भएर बस्छ। कस्तो धागो? आमालाई मोजा बुन्नु देऊ न त यो धागो। यतिखेर सबैजनालाई गुड मर्निङ भनिदेऊ।
Good morning.
Good morning मात्रै?
गुड मर्निङ एभ्रिवान भन न।
भित्रको गुड मर्निङ एभ्री वान भन त।
Good morning, everyone.
हाम्रो चाहिँ यहाँ पैसा टाल्दैछ सोनीले।
आज म
सपिङ गर्नु जाने अरे 50 रुपियाँ टालेर त्यहाँ। यो मेरो पर्समा थियो, तान्दाखेरिमा दुई टुक्रा भयो कि यो पैसा। बाबु यता हेर त के चिज भयो यहाँ। हिजो मैले यो मिठाई लिएर आएको थिएँ।
आमा
यहाँ बाबुको लागि यो पेन्सिलहरू हाल्ने बनाउने भनेको त आमाले त यहाँ डस्टबिन बनाइदिनु भएछ।
टाल्ने हो। त्यसले टाल्ने खै
बाबु न्यू डस्टबिन है।
त्यसले हुन्छ? यसले त मैले टाल्ने आमा। कुन टेपले भन्नुभयो त?
पानी टेप त्यो सानो मसिनो खालको हुन्छ नि।
यसले पनि हुन्छ के पानी टेप र यो सेम, यो ठुलो हो नि त।
ओके।
यसले त काट्ने काटेर बनाउने हो नि त सानो।
ए बाबु दुध यहाँ छ है। ओके भयो यता आऊ त, उहाँ बसेर खायो हुन्छ। अरू केही चिज नखाने, केरा र दुध मात्रै खाने। पहिले केरा खाइसक्ने अनि फेरि एकछिन पछि मात्रै दुध खाने है त। दुध तातो छ नि त फेरि। केरा खाऊ अनि एकछिन सेलाउँछ अनि दुध खाऊ हस्। अनि पछि आमाले खाजा बनाइदिनुहुन्छ अनि हस्। ल त म चाहिँ निस्किनु पर्यो। यहाँ आमा छोरीले 50,000 टाल्नु सकेको छैन यहाँ।
ल म यसो समात्छु एकछिन एकछिन।
आमाहरूलाई त पैसा टाल्ने काम दिनु पर्यो के।
मैले डढेको पहिला गाडी हुँदाखेरिको थोत्रो कचा कुचुक टुक्रा टुक्रा भएको टालेर चलाएँ 60 रुपियाँ 20-20 रुपियाँको।
तर त्यो पनि त होइन, आफूले दुःख गरेको पैसाहरू हो नि त। यो मेरो खानाको झोला भयो। आमा निस्किनुहुन्छ कि म निस्किनु?
हुन्छ।
ए निस्किनुहुन्छ आफै? हामी चाहिँ लाग्यौँ। बाबु बाई।
Bye bye.
दिनै नखुल्ने हो आमा?
घाम माथि पुगिसकेछ
दिनै नखुल्ने। म त स्कुटर बाहिरै छ। स्कुटरमा अलि हावा गएको रहेछ, त्यही पनि अलिक बाङ्गो बाङ्गो भइरहेको थियो र अहिले के स्कुटरमा हावा हाले ठोकाएँ के हो आमा मैले त, सरी।
घोडै
ल म अब झोलामा राख्छु मोबाइल। बाई। ल
बाई बाई।
नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा। म चाहिँ आएर सफासुफा सबै गरेर मलाई आएर लगभग 1 घन्टा हुन लागिसक्यो। यति गर्मी भएको थियो, बाहिर चाहिँ घाम छैन, त्यही पनि गर्मी भएर अनि पङ्खा लाएर 15 मिनट जति बसेँ, साफसफाइ गरेँ। अब चाहिँ मेरो ब्लाउजहरू बाँकी छ अनि त्यही गर्नु पर्यो। अनि दिन कहिले खुल्ने हो केही थाहै छैन कि, यस्तो भित्र एकदम अँधेरो जस्तो हुन्छ, भिडियो पनि राम्रो आउँदैन है। अनि मेरो लुगा आज यो छ, म त्यहाँ ऐनामा गएर देखाउँछु है त। आज चाहिँ मेरो यो सुतीको लुगा छ कटनको, अनि तल चाहिँ मैले यो सेतो सुरुवाल लगाएको छु यो। अनि यो चाहिँ मेरो धेरै पुरानो, 2-3 वर्ष भइसक्यो मेरो यो लुगा चाहिँ। मलाई राम्रो लागेको, मलाई आफूलाई राम्रो लागेको चिज चाहिँ म है जति पुरानो भए पनि म राखिरहन्छु के। कुनै 1 वर्ष लाउँदैन फेरि निकालेर लाउँछु। अनि जुन ठिकै लाग्छ त्यो चाहिँ जस्तो अहिलेको उसमा लगायो अनि फेरि कोही लाउनेवाला छ भने उहाँहरूलाई म दिइहाल्छु। अनि कुनै मनपर्ने चाहिँ 2-3 वर्ष पनि रहन्छ। यो चाहिँ मेरो 3 वर्ष भयो होला यो लुगालाई चाहिँ। अनि मलाई एकदम राम्रो लाग्छ कि यो यस्तो छ, धेरै घेरो पनि छैन, राम्रो छ कि यो चाहिँ। अनि बाउला पनि यो चाहिँ छोटो छोटो लुज लुज छोटो छोटो छ। अनि हिजोको भिडियो पनि कस्तो अँधेरो आएछ कि हिजोको भिडियो मलाई आफूलाई नै चित्त बुझेन कि कलर कस्तो नराम्रो छ। आज पनि त्यस्तै हुन्छ कि खोइ हेरौँ। अनि अरू त त्यही हो। अब चाहिँ म ब्लाउज बनाउँछु। हिजो खिप घर उ गर्ने मात्रै बनाएर लगेको थियो, त्यो खिप घर चाहिँ बनाएर लिएर आएको छु। खिप चाहिँ दुईवटा मात्रै लगाएको छु, अल्छी लाग्यो कि, अनि आज दिने त हो नि भनेर। अनि अब चाहिँ म स्टार्ट गर्छु, त्यसपछि फेरि चिया बनाएर खान्छु, फेरि त्यस्तै छ। के भन्छ, अलिकति घाम लागे हुन्थ्यो जस्तो लागिरहेछ कि, घाम लाग्ने बित्तिकै त्यो कपडाहरूको भिडियो बनाइहाल्छु आज चाहिँ, किनभने अँध्यारो भएपछि हेर्नेलाई पनि भिडियो क्लियर नभएपछि हेर्ने मजा नआउँदो रहेछ कि। अनि त्यो भएर यस्तो छ, टाढो गएर देखाउनु पर्यो। अस्ति यो बर्डर मैले लिएर आएको यतिकै कहिले काहीँ चाहिहाल्छ भनेर ठिकै आज मलाई चाहिरहेको कि। यो लामो बाउला बनाउला भनेको त पुग्दै पुगेन कि यो कपडा। कति कोसिस गरेँ मैले यो बाउला निकाल्नेको, तर कस्तो कम कपडा रहेछ। यसलाई चाहिँ म बर्डर हालेर ठ्याक्कै बनाउँछु, पर्फेक्ट मिल्यो कि यो बर्डर चाहिँ। त्यही भएर मैले धागो पनि अनि यस्तो बर्डरहरू पनि के म त्यत्तिकै लिएर राख्छु कि कुनै कुनै कलरहरू चाहिँ। अब गोल्डन त गइहाल्छ, गोल्डन त धेरै लाग्ने चिज हो, तर यस्तो यस्तो कलरहरू चाहिँ अब कुनै कुनैमा मात्रै के। त्यही पनि अहिले मलाई यो छैन भने त मेरो काम कस्तो आजै दिनुपर्ने चिज हो, यो रोकिन्थ्यो नि त, यो भएर चाहिँ भयो। कोसिस त गरेँ मैले यो फुल बाउलो बनाइदिनुको, तर एउटा निस्क्यो एउटा निस्केन के। एउटा त मैले निकालेँ, एक पिस जोडेर बनाउँछु भन्दा पनि यति मात्रै कपडा बच्यो, यो त कलरमा हाल्नु पर्यो। अनि के गर्ने भनेर यही बर्डरले बरु डिजाइन गरिदिन्छु, यही गरिदिन्छ। मेरो चाहिँ यो ब्लाउज मसिनबाट चाहिँ निस्क्यो। यो हातको काम गर्नु चाहिँ मैले यो पार्ट दुईवटा पार्ट मात्रै जोडेर हिजो लगेको थिएँ र यो खिप घर चाहिँ बनाएर लिएर आएँ। अरू चाहिँ यस्तै थियो, अहिले आएर मैले बनाएँ। कलरवाला हो कि यो चाहिँ, यसरी हाफ कलर यस्तरी हुन्छ। अनि यो चाहिँ मैले हातको काम बाँकी छ, बाउला नपुगेर यही मैले यसरी गरेको छु। अनि यसलाई मैले साइड राखेँ, अहिले एकछिनपछि गर्छु। अनि मैले चाहिँ यहाँ पिङ्क कपडाहरू देखाउनलाई निकालेको छु। कमेन्टमा पनि एकजना दिदीले गर्नुभएको थियो ट्याग लुगा देखाउनु लागेको। आज चाहिँ मैले रिङ लाइटमै राखेको छु, अल्झाएको पनि त्यहीँ छु र बत्ती पनि बालेको छु कि, किनभने हिजो एकदमै नराम्रो भिडियो आयो कि, त्यो भएर फर्स्ट नम्बर चाहिँ म यो देखाउनु लागेको छु। यसको एकछिन म पुरा यो गरेर यस्तो यस्तो गऱ्यो भने अलिक मुनि राख्नुपर्ने रहेछ है। यसको बुट्टा चाहिँ यस्तो रहेछ। यो चाहिँ एकदम धागोको हो, यो चाहिँ कडाई, अनि सिक्वेन्स छ, अलिक ठुलो ठुलो सिक्वेन्स छ। अनि यसरी छ, यो चाहिँ यसरी हुन्छ। यो मैले किन आफ्नो माथि राखेर देखाउँछु भनेको, अब हामीले मान्छेले लाउँदाखेरिमा यो कस्तो देखिन्छ भनेर चाहिँ हो कि मैले यसरी यो गरेर देखाउने, नभए त अहिले म कपडा मात्रै पनि देखाउँछु। यसरी आउँछ यो चाहिँ, यसरी छ कि। यसको चाहिँ हाम्रो गरारा सरारा सेट, अनारकली, लेहेङ्गा, यो गाउन सबै बन्छ है यो कपडाको चाहिँ। यो चाहिँ यस्तो छ। अनि यसको हामी भित्रीमा राखेर पनि देखाउनु पर्यो। एकछिनको लागि चाहिँ म यो सानै भित्री निकालेँ होइन, यो पनि मैले कटिङ गरेर राखेको छु। यसमा राखेर चाहिँ हाम्रो यस्तो कलर निस्किन्छ है त। यो भयो। अनि त्यो डमीमा मैले लेहेङ्गा बनाइराखेको छु। यो पिङ्क लेहेङ्गा चाहिँ पुरै देखाउनु, डमीको लेहेङ्गा चाहिँ देखाउनु भयो हुन्थ्यो भन्नुभएको थियो एकजना दिदीले। अनि यही कपडा हो कि म त्यो लेहेङ्गा पनि मैले लाएर चाहिँ देखाउँछु। मलाई अलिक फुर्सद नभएर हो, न त म 3-4 दिन 5 दिनै भइसक्यो होला मैले भिडियो बनाएर हाल्छु भनेर चाहिँ। यस्तो छ। अनि यो चाहिँ सिल्क भित्री हो। अनि यो चाहिँ यो राखेपछि चाहिँ हाम्रो यस्तो हुन्छ। यो चाहिँ गोल्डनमा, यसको चाहिँ त्यो लेहेङ्गा रेडी भएको त्यो हो यो। अनि सबै म भित्रीमा राखेरै देखाउँछु कि।
अनि यो मैले त्यो बच्चाको लेहेङ्गाको टुक्राबाट मैले यस्तो यस्तो बनाएको भनेको थिएँ नि, यही कपडा हो कि अझै छ हामीसँग। यो यस्तो छ, यो चाहिँ यस्तो हुन्छ। यो पनि देखाइदिनु यस्तो गरेर। यो मैले काटी काटी यस्तो भयो कि यो चाहिँ हामी यो पनि यस्तो हुन्छ है, यस्तो छ यो चाहिँ, यस्तो देखिन्छ यो। अनि यो हामीले मैले चाहिँ कटिङ गर्दै यसमै टुक्रा टाक्री यसमै छोडिदिन्छु के, त्यो भएर यस्तो यस्तो झुन्डिरहेको हुन्छ क्या। यसले नै अब मैले पछि काम निकाल्ने भनेको यो के के बनाउने भनेको यसले नै हो। अनि यो चाहिँ यस्तो छ, नजिकबाट पनि बुट्टा यस्तो छ क्या यो चाहिँ। अनि यो यस्तो हुन्छ यसरी यो। अनि पिङ्क यो भयो। अनि उपर पनि छ, गर्मी भयो के कस्तो। अनि यो चाहिँ पिस त पिस अलि डार्कमा छ होइन, यसको पनि राम्रो राम्रो ड्रेस बनेको थियो हाम्रो, त्यो पनि छ, राम्रो छ यो। ए यिनीहरूको बुट्टाहरू नजिकबाट हेर्नुहोस् न कति राम्रो छ के, यो राम्रो एकदम यो राम्रो छ यो। अनि यसको चाहिँ हाम्रो साडी पनि बनाउनु मिल्छ, साडी, लेहेङ्गा, कुर्ता सेट, अनारकली सेट सबै कुरा मिल्छ। ब्लाउज मात्रै पनि यो गरेर हामीले सादा यसलाई ब्लाउज बनाएर सादा हाम्रो मुनि सिफोनको भए पनि नेटको भए पनि एक लाइन बर्डर राखेर यो राख्यो भने पनि हाम्रो राम्रो बन्छ क्या यो। यो चाहिँ पार्टी वेयर है, अघिको पनि हो, जस रेडमा भन्नुभएको थियो नि त, रेड र पिङ्कमा। अनि यो रेड मैले अस्ति पनि देखाएको थिएँ यो ल्याउनु टाइममा, तर खोलेर चाहिँ देखाएको थिएन मैले। यो मुजा हाल्दा कस्तो देख्छ भनेर हो यो, यस्तो हुन्छ है यसको बुट्टा। अस्ति चाहिँ मैले खोलेर देखाएको थिइनँ नि त, यस्तो यस्तो हुन्छ, यसरी छ है। यो चाहिँ हाम्रो यो चाहिँ तल्लोपट्टि जान्छ। बुट्टा हेर्नुहोस् क्लियर एकदमै, केही नहुने के। अब काँडामै तान्ने र काँटीमा तान्ने त अब गइहाल्छ जस्तो पनि, यसै चाहिँ केही हुँदैन। यो चाहिँ यस्तो छ। अनि म यो फोन अलिकति तल गर्नु पर्यो, फोन अलिकति माथि भएछ के, त्यो भएर पुरै नदेखिने के। यसरी म चाहिँ यसरी लगाएर देखाउँछु है त, यसरी यसरी। यसको पनि जे बनाउनु मन लाग्छ त्यही बन्छ है। यसको पनि जस्तो बनाउने अब lehenga, gown, kurti, pant set, gharara set, sharara set, blouse बनाएर सादा साडी बनाए पनि भयो। अनि माथि यसलाई राखेर मुनि गाउन, प्लेन कपडाको गाउन बनाए पनि भयो। यसमा धेरै कुरा हुन्छ कि, एउटा के बन्दैन यसको सल बन्दैन, अरू सबै कुरा बन्छ है त यसको। त्यो सल भनेपछि यो एक साइडमा चाहिँ बर्डर छ नि त, यो तलपट्टि तल्लो लाइनमा यो धेरै छ, माथिल्लोपट्टि छैन, त्यो भएर यो छ। अनि एउटा यो यसको पनि म बुट्टा चाहिँ नजिकबाट पहिला देखाइदिन्छु। यसरी छ है यसको बुट्टा। अनि कलर पनि एकदम मिठो कलर है, फेरि यो नार चाहिँ एकदम मिठो कलर। यसको हामीले ब्लाउज बनाएर मुनिबाट सेतो साडी अनि रेड बर्डर लगाएर गरे पनि भयो। अब लेहेङ्गा मात्रै बनाउनु भए पनि, ए लेहेङ्गा सेट बनाउनु भए पनि गरारा सेट, सरारा सेट, ब्लाउज मात्रै भए पनि यसको पनि बन्छ है। यसो हुन्छ यो चाहिँ, यस्तो देखेछ मलाई, यस्तो देखिन्छ, यस्तो एकदम राम्रो छ यो पनि। यो छ रेडमा, अनि रेडमा छ अरू पनि धेरै छ, उता पनि छ। ब्लाउजहरू बनाउने भए चाहिँ अलिकति सानो सानो पिसहरू पनि हामीसँग थुप्रै छ। यिनीहरू चाहिँ हाम्रो ठुल्ठुलो हो, जे जे चाहिँ बनाउनु मन लागे पनि त्यसकै लागि यिनीहरू चाहिँ। एउटा यो यसको ब्लाउज बनाएर मुनि प्लेन साडी भने गजब देखिन्छ। फेरि यसको पनि मुखमा अचम्मैको शब्द आयो है, गजब भन्ने, यस्तो देखिन्छ। आफूले बनाएर स्टाइल गरेर लाए मलाई थाहा हुने चाहिँ कस्तो देखिन्छ भनेर है। तर यति टाइम हुँदैन के, यति देखाउनुको लागि पनि मलाई एकदमै अब काम रोकिबसेछ कि मेरो त्यहाँ। यस्तो छ। यसको पनि बुट्टा उल्टो देखायो कि सुल्टो हो? सुल्टो रहेछ। अघिबाट उल्टो देखाइराखेको रहेछु मैले, सरी। यस्तो रहेछ कि त्यही भनेर कता हो, यस्तो छ यसको पनि। यो यस्तरी माथि बनाएर अनि प्लेन साडी टक्क गरेर राख्यो भने प्लेन साडी ठुलो निकाल्नु भने मलाई पट्टाउँदा हैरान हुन्छ है। यहाँ थुप्रै छ, यतिको अलिकति मात्रै यसरी राख्छु ल देखाउनुलाई। फेरि यो चाहिँ हजुरहरूलाई देखाउनुलाई हो यो चाहिँ। यो त्यो टुक्रा भइसक्यो कि यो सबै त्यो थानबाट काटी काटी होइन, एउटा थानदेखि अर्को थान भइसकेपछि चाहिँ फेरि कलर अलिकति 19-20 को भए पनि फरक हुन्छ क्या, फेरि कलरै मिल्दैन, यसरी हुन्छ। यो ब्लाउज भयो, अनि यो साडी गर्ने, अनि एउटा बर्डर गर्ने यसरी। ल मेरो अब 1 घन्टाको काम भयो यसरी। यसको 5वटा कलर छ है। यो पनि म कुनै दिन देखाउँछु भनेर बसिरहेको थिएँ, म खोल्दिनँ पुरै चाहिँ सिक्वेन्सको के यस्तो छ यो पनि। अनि यसको चाहिँ हामीसँग कुन कुन कलर छ भनेको येल्लो रहेछ, मरुन छ, यो छ, ग्रिन छ, गोल्डन छ। अहिले कतिवटा येल्लो, मरुन रेड ट्याचमा छ त्यो। अनि तिनवटा, पाँचवटा, चारवटा या पाँचवटा कलर छ मलाई जहाँसम्म मलाई याद छ। राम्रो छ कि यो पनि, यसरी हेर्नुहोस्, यस्तै छ। अब मेरो काम थुप्रिहाल्यो, यस्तै भयो। अनि मुख यो सबै यो पसिना निस्केको यो। अब एकछिन पङ्खा लाउँछु, बस्छु। अरू त्यस्तै छ, खासै केही छैन होइन। यही कपडाको छ कामहरू, यस्तोहरू हुन्छ। घरमा पनि अब अचेल चाहिँ बच्चाहरू छुट्टी भएको कारणले चाहिँ अलिक ढिलो उठ्छ अनि भिडियो लिनै पाउँदैन क्या। म निस्किने बेलामा भर्खर उठेर बसेको हुन्छ, अनि त्यो भएर फेरि बहिनी लिएर आउनुपर्ने हुन्छ त्यहाँ चोकसम्म, गङ्गुको चोकसम्म। अनि त्यो भएर मलाई उसँगै निस्किनु पर्ने हुन्छ, हतार हतार हुन्छ। त्यो भएर चाहिँ धेरै भिडियोहरू बनेको मतलब घरको देखाउनु पाएको छैन। अब मेरो काम यही छ अनि मैले यही देखाइरहेको छु, त्यही भएर जस्तो भए पनि हेरिदिनु होला होइन। मैले आज 6 महिना अघिको भिडियो यस्तै के भन्छ त्यहाँ कमेन्ट पढेको 6 महिना अघिको के त्यो। अनि एकजना बहिनी चाहिँ मसँग 6 महिना अघिदेखिको हुनुहुँदो रहेछ के। अनि कस्तो खुसी लाग्यो कि 6 महिना, अब हाम्रो च्यानल खोलेको 6 महिना भयो नि त, 6 महिनादेखि जोडिनु भएर रहेछ है। डेलीको कमेन्ट आउँछ होइन, अनि खुसी लाग्छ कि होइन। कस्तो छ भनेको नयाँ नयाँ अहिले टक्क फलो गर्ने, अनि हामीले यसो यसो गर्यो भन्छ अनि फलो गरिदियो अनि उताबाट टक्क हटाइदिन्छ होइन। ठिक छ, केही छैन। त्यही पनि जस्तो जो जसलाई हाम्रो भिडियो हामीसँग साथी, हामी साथी बनेर बसिरहने उहाँहरू त बसिरहनुहुन्छ होइन। यत्रो यत्रो महिनादेखि सुरुदेखि अब हामी कहिलेसम्म हाम्रो युट्युब अब चल्छ, कहिलेसम्म हामीले गर्नु सक्छौँ काम, उहिलेसम्म हामीसँगै रहनुहुन्छ। एकअर्काको कसरी गर्दै जाँदैछौँ हामी, कसरी अगाडि बढ्दैछौँ हामी, एकअर्काको हेर्नु पाइन्छ होइन। अब युट्युबदेखि नै कस्तो लाग्छ भने ओहो उहाँ त फलाना हो नि, फलाना हो नि भनेर आफ्नै परिवार जस्तो, आफ्नै साथीभाइ जस्तो, आफ्नै बहिनीहरू जस्तो। कोही कोही बहिनीहरू यति प्यारो बहिनीहरू छ नि होइन, मलाई यति राम्रो लाग्छ उहाँहरू। अनि मलाई चाहिँ कस्तो कमेन्ट आएपछि मलाई रिप्लाई गरिहाल्नु मनपर्ने। अनि म सबैको कमेन्ट पनि गर्छु, भिडियो पनि हेरिदिन्छु। अनि अहिले चाहिँ कस्तो छ भने हामी चाहिँ अहिले एकदमै नयाँ नयाँ हो, त्यसैले हामीलाई कसैले पनि चिन्दैन, अरू बाहिरको मान्छेले हाम्रो भिडियो हेर्ला भन्ने त छैन क्या अहिले। अनि त्यो भएर जुन जुन हामी जति पनि साथी छौँ उसले उसको हेरिदिने, उसको हेरिदिने के, त्यही गरेर गर्ने। भिडियो त मैले बनाएँ, अब यत्रो काम कहिले गरिसक्ने होला। अब यो गरेँ। अनि मैले आज चाहिँ यो रिङ लाइट बालेर नै गरेको, बन्द गर्नु पऱ्यो बरु, यस्तो अँधेरो आयो कि। अनि त्यो भएर यो ब्लाउज गर्छु अब। फेरि अहिले एकछिनमा यो एउटा एउटा गरेर देखाउँछु, देखाए भ्याएँ भने चाहिँ त्यो गरेर देखाउँछु, नभ्याए के गर्ने। यहाँ म भिडियो बनाइरहेको थियो, एकजना फेरि बहिनी आउनु भएर कपडा लिएर आउनुभयो, फेरि बन्द गरेको कि भिडियो बोल्दा बोल्दै। अनि एउटा यो छ पिच कलरको है, म कहाँ राखेर देखाउँ यसलाई चाहिँ, एकछिन यसलाई चाहिँ के गर्ने के गर्ने के गर्ने। हामी चाहिँ चिसो खान लागेको, दिदी चाहिँ ढोकाकै छेउमा बस्नुभएको छ, त्यत्तिकै भुइँमा त म पनि छु, तर दिदीले ल्याउनु भएको यो चिसो पनि। चाहिँ काम गरिरहेको थिएँ, यही ब्लाउज बनाइदिएछु नि त। अनि माथि दिदी है, एकजना दिदी आउनुभयो, अनि यो मलाई गिफ्ट ल्याइदिनु भएछ कि कानको झुम्का, तिमीलाई सुहाउँछ लगाउ न अरे के। अनि ल्याइदिनु भयो, दुई जोड ल्याइदिनु भएको छ। अनि लाएर पनि आफै दिनुभयो के। पहिला पहिला म कानको योहरू एकदमै धेरै लाउँथेँ नि त, अचेल चाहिँ म कहिले काहीँ मात्रै लाउँछु। अनि पहिला चाहिँ यस्तो लामो लामो पनि म लाउँथेँ कि जहिले पनि। अनि त्यो भएर उहाँलाई चाहिँ थाहा छ नि त, अनि त्यो भएर यो देख्नुभयो होला नि त, अनि राम्रो लाग्यो अरे कि। अनि त्यसपछि मलाई सम्झेर अनि ल्याइदिनु भएको छ क्या। अनि लगाऊ लगाऊ अरे, म धेरै पछि लाउँछु नि भनेको, अहिले लगाऊ अरे। अनि एउटा अर्को पनि छ यहाँ, यो चाहिँ ग्रे कलरको र मोती रहेछ, अनि यो गोल्डन पनि मिक्स छ स्टोन, एउटा एउटा होइन एक लाइन चाहिँ। अनि म यो बिचको ग्रे चाहिँ निकालेर यसमा चाहिँ मोती हाल्छु सोचिरहेको छु। यो पनि राम्रो छ क्या, मलाई त कस्तो खुसी लागेको छ कि यो कानको के एक्स्ट्रा के कति राम्रो क्या। अनि अब म यसको चाहिँ म कुनै दिन ड्रेसहरूसँग भिडियो बनाउँछु, कस्तो राम्रो लागेछ। काम चाहिँ सकेको छैन, बत्ती गएको छ, अन्धकार छ, चार्जिङ बत्ती पनि के भएको नि आफै बन्द भएछ। अनि बसिरहेको छु, भोक भोक पनि लाग्दैछ। कति बज्नु लाग्यो अब त 4 पनि बज्नु लाग्यो। यहीँ छ मेरो, यहीँ म एफएम सुन्दै थिएँ, 3:30, 3:21 भएछ।
मेरो ब्लाउज रेडी भयो। यो चाहिँ भी नेक छ, यसरी हाफ कलर छ। अनि बाउला यही भइहाल्यो। फुल बनाउनु भनेको नाप्नु चाहिँ हामीले अलिक फुल नापेको थियो, तर मैले धेरै कोसिस गरेँ यो बनाउनुलाई, बनेन यो चाहिँ। अनि सरी, साडी फल्स गरिसकेँ। अब यो दुइटै यो रेडी भयो। अघि नै फोन आइसकेको थियो, अब फोन गर्छु, बोलाउनु पर्यो। अनि यो भयो। अब म यहाँ अर्को साडी छ यहाँ, यो भोलि नै दिनेछ। यो पनि फिटिङको लागि आएको हो। यस्तै चाहिँ म अरूले यत्तिकै ल्याएको चाहिँ म गरिदिँदैन, फेरि आफ्नोमै सिलाउनेहरू हुनुहुन्छ, उहाँहरूको चाहिँ फेरि लिनुपर्छ कि फेरि कहाँ जाने यतिको लागि भनेर चाहिँ यो साडी छ, दुवै साडी। यो चाहिँ मैले अहिले चाहिँ म अब भिडियो एन्ड गरेर अनि यो कटिङ गरेर राख्छु भोलि सिलाउनुलाई, फल्सको लागि आज गर्छु काम राति। आजको लागि यति नै साथीहरू, फेरि भेटौँला भोलि अर्को भिडियोमा। प्लिज भिडियो पुरा हेरिदिनु होला। Bye bye, good night.